अत्याचार मात्रै होइन, कृपा बनेर कसैलाई कृपाको पात्र बन्दै हुनुहुन्छ श्रीकृष्णचन्द्र भगवान। अब म अलि ठुलो भएँ, मैले बाछा चराउन सक्छु है, मैले गाई चराउन सक्छु। सबै नाचेका छन्, खेलेका छन्, गाएका छन्, रमाएका छन्। आमा मलाई पनि सँगै पठाउनुहोस् है भन्नुहुन्छ यशोदासँग कृष्णले। गर्दा गर्दा के भयो त भन्दा कृष्ण अब बाछा चराउन सक्छ भनेर बाछा चराउन पठाउनु। यति मात्रै होइन, अब जताततै के भयो त भन्दा कृष्णले बाछा चराउने, आज कृष्ण पनि जान्छ अरे भनिसके पछाडि सबै पछि पछि लागेर जान थाले। रमाउने रमाउने सबै गाई चराउन जानु जानु होइन, कहिले गइयो? अहिले त गाई छैन होला नि, घरमा गाई पालेकाले खै हात उठाउँ त खै छ कोही? हाम्रो घरमा गाई पालेको छ एउटाले हात उठाउँ त खै। ए एउटो जातै छैन त एउटा पनि है। ए भगवान्, अब त गाउँभरिमा एउटो गाई पाल्ने घर भेटिन्न। धन्न हाम्रो यहाँ गुरु हुनुहुन्छ, उज्जवल गुरु हुनुहुन्छ यहाँ। कहिले कहिले यसो गुरुलाई त्यही भएर बचाइराख्नुहोस् है बरु। गाई पालौँ गुरु, गाई पालौँ, केही हुन्न, जे हुन्छ जसो हुन्छ, बरु आधी खर्च मैले बेहोरौँला, गाईको खर्च लाए, गाई चाहिँ पाल्न नछोडौँ भन्छ गुरुलाई। गाउँमा एउटो गाई पाल्ने मान्छे भेटिन्न दैव, अनि दुध किन महँगो नहुन्थ्यो है? यो हाम्रो संस्कार, यो हाम्रो संस्कृति। किनेर खाने दुध पनि के छ त भन्दा त्यति दुःख गरेर गाउँघरमा गाई भैँसी कसैले पाल्दैनन्, तै पनि किनेको दुध पानीभन्दा महँगो पर्छ। एयरपोर्टमा गयो भने 300 रुपियाँ 1 लिटर दुधलाई, अघि 1 लिटर पानीलाई। हाम्रो गाई भैँसी गाई पालेको दुधलाई कति पर्छ त भन्दा 100 रुपियाँ पनि पर्दैन, 100 100 रुपियाँ, 110 रुपियाँ कति हो। भनिसके पछाडि पानीको मूल्य छ, दुधको मूल्य छैन। यो भनेको सरकारको नीति नमिलेर हो। कृष्ण जस्तो गरिब निमुखालाई बुझ्ने सरकार आउनुपर्छ। त्यसरी पानीको पनि त्यति धेरै मूल्य हुन्छ, खानेपानी जो बिना मान्छे बाँच्नै सक्दैन। त्यसै गरेर अब बाछा चराउन जाने भनेर कृष्णले के गर्नुभयो त भन्दा यताउता हुँदैन, कहाँ जाने के गर्ने होला भनेर अब त्यसै गरेर सुदामा नाम गरेका ठुला अलिकति अलि सबैलाई मिलाउन सक्ने गोपाल, गाई पाल्ने गोपाल इति गोपाल, गाईलाई पाल्नेलाई गोपाल भनिन्छ। अब सुदामाले भन्नुभएछ, बाबु यता त हुँदैन है, अब कहाँ जानुपर्छ त भन्दा वृन्दावनमा जानुपर्छ। गोकुल भनेको अलि माथिल्लो ठाउँ, वृन्दावन भनेको तल्लो ठाउँ। बेसीमा कहिले खेतमा आज हिउँदे गाई बाछा बान्ने हुन्थ्यो क्या, माथितिर बर्खामा तलतिर हिउँदमा बान्ने। दसैँ तिहार सकिसके पछाडि लौ अब गाई बाछा लिएर जानुपर्छ है, खेतमा गएर बस्ने, उतैको घाँस खुवाउने, गाई बाछाको मोल पनि उतै हुन्छ, काम गर्ने, आनन्दले गहुँ काट्ने, गहुँ दाउने, आलु लगाउने, माथि नफल्ने आलु, लसुनहरू इत्यादि, अर्थात् केही केही आलुहरू, धनियाँ इत्यादिहरू, तरकारीहरू तल फलाउन मिल्ने, त्यो भएको हुनाले तलै खेती गरौँ, उतै बसौँ भनेर झोली गुम्लो बोकेर तल गइन्थ्यो 2-3 महिनालाई है। यसरी आज वृन्दावनमा जाउँ है गाई बाछा चराउन भनेर सुदामाले भन्नुभयो। श्रीदामाले भनिसकेपछि ल जाउँ। सबै भएर वृन्दावनमा गाई बाछा चराउनको लागि जानुभयो। अब खेल खेल्ने रमाउने, कति रमाइलो भएको साथसाथमै कति बेला ढुङ्गा एउटा दुईटा तिनवटा चारवटा गर्दै ढुङ्गाहरू माथि माथि राख्दै जानुभयो। त्यो ढुङ्गा धेरै भइसके पछाडि त्यो ढुङ्गाबाट मुजाको बल बनाउने, बलले हान्ने, बलले लागे पछाडि मान्छे मर्यो भन्ने, त्यो पछाडि जसले जित्छ त्यसैको जय जयकार हुने, त्यस्तो रमाइलो खेल। कति बेलामा हातमा फुल लिएर आँखा चिम्मा गर्ने, हातमा माटो राख्ने, यो माटो लगेर मन्दिर बनाउने, फेरि चिम्मा गरेर फलानु ठाउँ फर्केर आइसके पछाडि ठाउँ चिनिसके पछाडि राजा भयो। धेरै खेलहरू खेल्ने अति रमाइलोको साथमा। कहिले कोठा कोठा बनाएको छ, एउटो खुट्टो उचालेर ढुङ्गो पर अर्को खुट्टोले ढुङ्गो पर सार्ने खेल खेलेको छ। धेरै समय रमाइलो खेल खेल्ने, रमाइलो गर्ने। समय बित्दै गयो बित्दै गयो। उता कंस नाम गरेको दैत्यले अत्यन्तै आज आउनुभयो बाबा, भारतमणि शर्मा रजनाका बुवा आमासँगै आउनुभयो। ल बाबा आइबक्सोस्, आमालाई सँगै लिएर आउनु, कति सुहाएको ल हेर्नु, जोरदार तालीले सम्मान गरौँ त बाबा आमालाई। रजना बस्नुहुन्छ बाबा आमा पहिलेदेखि, कहिले विदेश कहिले यता, आधी विदेश आधी नेपाल हुनुहुन्छ। आज कथामा बल्ल आमासहित यसरी श्रीमती साथमा लिएर आए पो म कति खुसी हुन्थेँ। जय जय होस् है, सधैँभरि यसरी बाबा आमा सबै बुढाबुढी बा आमा सँगै हिँडेको देख्न परोस् भगवान्, होइन? जिन्दगी यही हो, जता जाँदा पनि बुढाले साथैमा लिएर जान्छन् भनेर गर्व गरेर भनौँ न श्रीमतीले, होइन त? है ल जय होस्, आइबक्सोस् आमा, आऊ आऊ ल।
अब गएर खेल खेल खेल्ने भन्नुभयो। समय बित्दै गयो। अब कंसले के गर्यो त भन्दा कृष्णलाई त मार्नै पर्यो, त्यो मेरो काल हो, यसलाई कसरी मार्ने, अब षड्यन्त्र रच्न थाले, यसलाई नमारी त भएन। अब वत्सासुर नाम गरेको दैत्यलाई बाछाको रूपमा पठाउनु भयो कृष्णले। सानो बाछाको रूपमा आएर के गर्यो त भन्दा मार्छु भनेर लागि पर्यो। बसौँ, ल आइबक्सोस्, जय होस्, हवस् आइबक्सोस्। जय बोलो श्यामसुन्दर भगवानको, भक्त वत्सल भगवानको, आनन्दकन्द भगवानको। यसै गरेर वत्सासुर नाम गरेको दैत्यले सानो बाछो बनेर अब के गर्यो त भन्दा कृष्णलाई मार्नुपर्छ, कृष्णलाई मार्नु नमारिसके पछाडि मेरो काल बनेर आउँछ कृष्ण भनेर बसौँ बसौँ यहीँ बसौँ ल। अब यसलाई मार्नु पर्यो भनेर विभिन्न दैत्यहरूलाई पठाएको छ विभिन्न स्वरूपमा है। मैले भनेको होइन, ऋषिहरू कहिले मगन्ते बनेर आउनुहुन्छ, कहिले बटुवा बनेर आउनुहुन्छ। त्यसै गरेर दैत्यहरू पनि राक्षसहरू पनि त्यस्तै त्यस्तै रूपमा आउँछन्। राक्षसलाई र देवतालाई चिन्न छुट्याउनको लागि आफू दैत्य प्रवृत्तिको छ भने देवतालाई पनि राक्षस भन्छ मान्छेले, आफू देवता प्रवृत्तिको छ भने राक्षसलाई पनि देवता बनाउन सक्छ है। एउटा चुम्बकलाई देख्नुहुन्छ, चुम्बकलाई फलाममा रगड्दै गइयो भने चुम्बकले के गर्छ त भन्दा फलामलाई पनि चुम्बक बनाउँछ। अलिबेरसम्म रगडिराखेको चुम्बकले सानो ब्लेडमा चुम्बक रगडिरहनु भयो भने ब्लेडले पनि के गर्छ त अर्को ब्लेडलाई समाउँछ। सङ्गतले, ज्ञानले, गुणले मान्छेलाई परिवर्तन गर्न सक्छ, सदगतिमा लान सक्छ। त्यसै गरेर हामी पनि सत्मार्गमा गयौँ, अध्यात्ममा रम्यौँ, धर्ममा रमाउन थाल्यौँ भने कोही पनि हामीलाई पनि चिन्तै हुँदैन। मन सन्तुष्टि, मन खुसी, कसैको चिन्ता छैन, कसैप्रति कुभलो चिताउन मनले मान्दैन। यही हो जीवनमा चाहिने, के चाहियो अरू? वत्सासुर नाम गरेको दैत्य आएको थियो। वत्सासुरले जबकन कृष्णलाई अनिष्ट बनाउनको लागि तयारी भयो, कृष्णलाई अनिष्ट बनाउँछु भनेर बाछोको रूपमा आएर, बाछो बनेर आएर कृष्णलाई उधिनेर, कहिले कहिले गोरुहरू जुदाउने बेलामा सिङ माटोमा गाड्छ नि सिङ है, हो त्यो माटोमा सिङ गाडे जस्तै अत्यन्तै बलवान बाछो बनेर आएर कृष्णलाई मैले सिँगैले उनेर उधिनेर मार्छु भनेर लागि परेको थियो। अहो तैँले मलाई चिनेको रहेछस् भन्नुभयो कृष्णले। उसका दुईवटा सिङमा समात्नुभयो। सिङमा समातेर वरिपरि फन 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 घुमाएर बजार्नु भएको थियो। वत्सासुर नाम गरेको दैत्य भुतुक्कै मर्यो। अर्को एउटा बकासुर नाम गरेको दैत्य, ओहो कृष्णहरू यहीँ पानी खान आउँछन् भनेर छेउमा बसेर आँखा चिम्म गरेर बसेको। जति बेला आउलान् त्यति बेला ठुङ्गेर कृष्णलाई च्याप्प ओठले ठुङ्गेर मार्छु भनेर लागेको थियो। त्यही बकासुर, बक भनेको बकुलो, बकासुर नाम गरेको दैत्यलाई फेरि कृष्णले त्यही ओठमा प्रवेश गरेर तल एउटा खुट्टा माथि अर्को खुट्टा गरेर आफू बढ्दै जानुभएको थियो। त्यसको टाउको फुट्न पुग्यो र बकासुर नाम गरेको दैत्यको पनि जीवनको मुक्ति भयो। जस्ताको तस्तै लौ त यसरी कृष्णले रक्षा गर्नुभयो भनेर सबैले कृष्णको जय जयकार गाउन थाल्नुभयो। कृष्ण हामी त के थियौँ कसो थियौँ र तिमी नै संसारको चराचर जगतको सबैभन्दा ठुलो मालिक थियौ, हामीलाई रक्षा गर्यौ भनेर सबैले कृष्णको जय जयकार गर्नुहुन्छ। हरे हे कृष्ण, हे कृष्ण तिमीले रक्षा गर्यौ र पो के चल हुन्थ्यो नत्र हो। हे कृष्ण तिमीले रक्षा गर्यौ र पो के चल हुन्थ्यो नत्र। हे कृष्ण तिमीले रक्षा गर्यौ र पो के चल हुन्थ्यो नत्र।
हरि बोल। अरे हे कृष्ण तिमीले रक्षा गर्यौ र पो के चल हुन्थ्यो नत्र। हे कृष्ण तिमीले रक्षा गर्यौ र पो के चल हुन्थ्यो नत्र।
जय हो हरि बोल।
हे कृष्ण तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र। हे कृष्ण तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र।
हरि बोल गोविन्द भगवानको।
हरे हे कृष्ण तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र। हे कृष्ण तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र। हरि के चाल हुन्थ्यो नत्र। हरि के चाल हुन्थ्यो नत्र। हरि के चाल हुन्थ्यो नत्र।
जय बोलो कृष्णचन्द्र भगवानको।
जय।